पिआई नेटवर्कमा कमाएको पैसालाई चाहिँ कसरी झिक्ने र कसरी झिक्ने, त्यो हाम्रो नेपालमा पिआई नेटवर्क अहिले एकदमै ट्रेन्डिङमा छ। नेपालमा मात्रै नभनौँ, विश्वभरि अहिलेको यो टाइममा भनेको पिआई नेटवर्क एकदमै चर्चामा छ। यो क्रिप्टो करेन्सी को यो मोबाइलमा नै माइनिङ गर्न सकिने सबैभन्दा पहिलो एप्लिकेसन पनि हो। योभन्दा पहिलाका जति पनि क्रिप्टो करेन्सीहरू आएका थिए तिनीहरूमा कुनै पनि हामीले मोबाइलमा नै माइनिङ गर्न चाहिँ सकिन्थेन, नसक्ने अवस्था रहेको हुनाले यसपालिको यो क्रिप्टो करेन्सी पिआई नेटवर्कमा चाहिँ हामीले आफ्नै मोबाइलबाट नै हामीले यसलाई चाहिँ माइनिङ गर्न सकिन्छ र यसमा कमाएको पैसाहरू कसरी झिक्ने भन्ने विषयमा चाहिँ आजको यो भिडियो मैले तपाईँहरूको लागि बनाउन लागिरहेको छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला र यदि तपाईँहरूले यो पिआई नेटवर्क अहिलेसम्म पनि जोइन गर्नुभएको छैन भने यहाँनिर स्क्रिनमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो इन्भिटेसन कोड तपाईँलाई यहाँनिर त्यो राख्नुहोला डाउनलोड, यो पिआई नेटवर्क डाउनलोड गरिसकेपछि, अथवा तपाईँले अझै विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने मैले भिडियो पनि बनाएको छु यो सम्बन्धी। भिडियोको डिस्क्रिप्सनमा मैले त्यो लिङ्क राखिदिएको छु। तपाईँले दुईवटा भिडियो छ, त्यो भिडियो गएर हेर्नुभयो भने अझ स्पष्टसँग बुझ्न सक्नुहुन्छ कसरी लगइन गर्ने, कसरी इन्भाइट गर्ने लगायतका कुराहरू। अब आजको यो भिडियो भनेको हामीले त्यसबाट कमाएको पैसालाई चाहिँ कहिले झिक्न सकिन्छ अथवा कसरी झिक्न सकिन्छ, यो पिआई नेटवर्कमा को भ्यालु अहिले कस्तो छ, यसको करेन्सी रेट चाहिँ के कति छ लगायतका कुराहरू हामीलाई यदि यो पिआई नेटवर्क मोबाइलमा राखिरहँदा हामीलाई मोबाइललाई के असर पर्ने पो हो कि, यसले हाम्रो मोबाइलको ब्याट्री लाइफहरूलाई लगायतका मोबाइलको सेक्युरिटीमा कुनै असर पर्छ कि पर्दैन लगायतका कुराहरू मैले आज यो तपाईँलाई फुल रूपमा यो भिडियोमा तपाईँलाई जानकारी दिनेछु। हामीसँगै रहनुहोला, कुनै पनि ठाउँमा तपाईँले नछोड्नुहोला। यदि तपाईँको मोबाइलमा पिआई नेटवर्क छ, तपाईँले डाउनलोड गर्नुभएको छ र यसबाट कमाइको अथवा माइनिङ गरिरहनु भएको छ भने पक्कै पनि यसलाई लास्टसम्म हेर्नुहोला। मैले केही रिसर्चहरू गरेको छु र केही रिसर्चहरू गरेर अनुसन्धान गरेँ, हेरेँ, पढेँ, अध्ययन गरेँ लगायतका थुप्रै कामहरू मैले यसमा यो केही समय यो हप्ता दिनमा चाहिँ मैले यसको धेरैभन्दा धेरै कुराहरू यसमा जान्ने प्रयास गरेको छु। अब सबैभन्दा पहिला हामीले पिआई नेटवर्क कसरी डाउनलोड गर्ने भन्ने कुराहरू हुन्छ। यो आफ्नो मोबाइल अनुसार तपाईँसँग यदि एन्ड्रोइड छ अथवा प्ले स्टोर छ भने त्यहाँबाट तपाईँले इजी तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, म हरि अर्याल, तपाईँले हेर्दै हुनुहुन्छ युनिक टेकको युट्युब च्यानल। आजको यो भिडियो पिआई नेटवर्कमा हामीले कसरी कमाएको पैसालाई चाहिँ कसरी झिक्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गर्दैछौँ। सो आउनुहोस् अब सुरु गरौँ। तपाईँले पिआई नेटवर्क मोबाइलमा इन्स्टल गर्नुभएको छ वा छैन, यदि छैन भने गरिहाल्नुहोस् र त्यसलाई जोइन गर्नुहोस्। त्यसबाट हामीले क्रिप्टो करेन्सीमा हामीले यो डिजिटल मनी भनिन्छ यसलाई, क्रिप्टो करेन्सीलाई, सो डिजिटल मनी कमाउन सकिन्छ। अब यसलाई हामीले कसरी विथड्र गर्ने, कसरी निकाल्ने, नेपालमा के के मापदण्डहरू रहेका छन् लगायतका कुराहरूको बारेमा आजको यो भिडियोमा म तपाईँलाई छलफल गर्नेछु। मैले केही टिपोटहरू मेरो नोटमा लिएर राखेको छु। सो मैले तपाईँहरूलाई त्यसको बारेमा मैले जुन गरेको अनुसन्धान छ, मैले जुन स्टडी गरेँ त्यो सबैको बारेमा मैले तपाईँलाई केही नोटहरू लिएर आएको छु। सो म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु। यहाँनिर म तपाईँलाई यसको बारेमा भन्न चाहन्छु। जस्तो कि अहिले चलिरहेको पिआई नेटवर्क के हो भन्ने कुराहरू धेरैजना साथीहरूले हामीलाई गुनासो गर्नुभएको छ, प्रश्न गर्नुभएको छ। तपाईँको मोबाइलको म्यासेन्जरमा पनि यो पिआई नेटवर्क के हो लगायतका अथवा यो पिआई नेटवर्क जोइन गर्नु है भनेर साथीहरूले पठाएको हुनसक्छ। अब तपाईँले यसलाई कसरी जोइन गर्ने, यो आखिरमा हो के, यसले हामीले मोबाइलमा राख्दाखेरि यसले हाम्रो मोबाइलको लाइफलाई खतरा पो हुन्छ कि, यसले हाम्रो मोबाइलको ब्याट्रीलाई सिद्धाउने काम गर्छ अथवा हाम्रो मोबाइलको डाटाहरूलाई पनि यसले सिद्धाउने काम पो गर्छ कि लगायतका धेरै साथीहरूले यो गुनासोहरू गरेको हुनाले मैले आजको यो भिडियो बनाएको छु। र यसमा अझ हामीले कमाउन त कमाइयो, तर यो कमाएको पैसा चाहिँ कहिले झिक्ने, कहिले झिक्न सकिन्छ सकिन्न भन्ने कुराहरू पनि धेरैजना साथीहरूले मलाई सोध्नु भएको थियो। सो त्यो सम्बन्धी मैले केही जानकारी दिनको लागि यो मैले रेडी गरेको छु। सो यो आगामी 21 मार्चदेखि आउन लागेको पिआई डिजिटल अर्थात् क्रिप्टो करेन्सी सञ्चालनमा ल्याउने प्रोजेक्ट हो। अबको मार्चदेखि चाहिँ यो अहिले सेकेन्ड फेजमा छ र यो थर्ड फेजमा गइसकेपछि यो क्रिप्टो करेन्सी सञ्चालनमा आउनेछ। जति पनि अहिले हामीले माइनिङ गरिन्छ त्यो अब माइनिङ तपाईँको कहिलेसम्म हुन्छ, कतिसम्म गर्न सकिन्छ भन्ने हुन्छ। यसको पनि एउटा क्राइटेरिया हुन्छ। जति तपाईँले माइनिङ गर्नुहुन्छ त्यो केही समयपछि यो रोकिन्छ। यो रोकिएपछि तपाईँसँग जति माइनिङ गरेको तपाईँको पोइन्टहरू छ त्यसलाई नै भ्यालु गर्ने हो। सो तपाईँले जोइन गर्नुभएको छैन आज नै यसलाई जोइन गरिहाल्नुहोस्, किनभने एकदमै पछि गएर अब जति ढिलो हुनुहुन्छ त्यति तपाईँसँग थोरै हुन्छ। सो यसलाई चाहिँ यसरी हामीले बुझ्दाखेरि चाहिँ मोबाइलबाट कमाउन माइनिङ गर्न सकिन्छ। यो मोबाइलबाट नै माइनिङ गर्न सकिने यो पहिलो वर्ल्डको पहिलो क्रिप्टो करेन्सी पनि हो। योभन्दा अगाडिका सबै हामीले मोबाइलबाट गर्न सकिन्थेन। सो यो एकदमै ठुलो सिस्टम जडान गरेर यसलाई चाहिँ डेभलप गरेका छन् डेभलपरहरूले।
सो अब यसमा अर्को कुरा के छ भने यसलाई चाहिँ कसले बनाए, कहाँबाट यसको सुरुवात भयो भन्ने कुराहरू रहन्छ। यसलाई चाहिँ क्रिप्टोकरेन्सी यो स्ट्यानफोर्ड युनिभर्सिटीका 3जना PhD holder प्रोफेसरहरूले यो एपको चाहिँ डेभलप गरेका छन्, यो प्रोजेक्टको सुरु गरे। यसमा अहिले लगभग 40 लाख मानिसहरू जोडिसकेका छन् विश्वभरिबाट। यसमा अहिलेसम्म लगभग 40 लाख मान्छेहरू चाहिँ यसमा जोडिसकेको छन् यो एपमा चाहिँ, यो क्रिप्टोकरेन्सीमा। सो पिआई नेटवर्कमा चाहिँ हामीले के लगानी गर्नुपर्ने हो कि कस्तो हो भन्ने कुरा पनि धेरैजना साथीहरूले जिज्ञासा राख्नुभएको थियो। यो बिल्कुलै निःशुल्क हो र यसको एप चाहिँ डेभलपरहरूले एन्ड्रोइड र एप्पल प्ले स्टोरमा चाहिँ यसलाई सजिलैसँग हामीले फ्रीमा डाउनलोड गर्न सकिन्छ। अब यो इन्स्टल गरिसकेपछि आफ्नो फोन नम्बर वा फेसबुक आइडीबाट तपाईँले यसलाई सजिलो तरिकाले चाहिँ यसलाई लगइन गर्न सक्नुहुन्छ। अब यो नेटवर्कमा सबैजना एक अर्कासँग जोडिनु पर्ने भएकाले कोही नयाँ व्यक्ति जोडिनको लागि चाहिँ हामीले यसलाई इन्भाइट गर्नुपर्ने हुन्छ। जुन इन्भाइट गर्नको लागि चाहिँ जब तपाईँले मोबाइल नम्बर र फेसबुकबाट यसलाई लगइन गर्नुहुन्छ अथवा त्यसलाई आइडी बनाउनुहुन्छ, त्यसपछि तपाईँले यहाँनिर देखिएको यो अथवा भिडियोको डिस्क्रिप्सनमा जुन कोड छ त्यो कोड राखेपछि तपाईँ लगइन गर्न सक्नुहुनेछ अथवा तपाईँले हरिएरियल 01बाट लगइन गर्न सक्नुहुन्छ। र मोबाइल बिगार्छ कि भन्ने धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट मार्फत अथवा म्यासेज मार्फत साथीहरूले सोध्नुभएको थियो। यसले यो एप आफ्नो मोबाइलमा राखेर माइनिङ सुरु गरिसके पछाडि प्रत्येक 24 घन्टामा एकचोटि चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ, सुचारू गर्नुपर्ने हुन्छ, नत्र यसको माइनिङ चाहिँ रोकिन्छ र यसको कमाइ हामीले जति पनि गरेका छौँ त्यो सबै कमाइ रोकिन्छ। मोबाइलमा चल्ने भए तापनि यसले मोबाइललाई ह्याङ गर्ने, ब्याट्री सक्ने, यसको ब्याट्री सिद्धाउने अथवा तपाईँको मोबाइलको डाटाहरूलाई चाहिँ सक्ने, यस्तो कुनै पनि किसिमको काम यसबाट चाहिँ हुँदैन। एकदमै सेक्योर र सेफ छ। सो तपाईँले यदि मोबाइलमा इन्स्टल गरेर यसलाई गर्दाखेरि पनि यसमा कुनै पनि किसिमको तपाईँलाई प्रब्लम आउँदैन। र अहिले चाहिँ कहिले साट्न पाइन्छ, यो कहिले बेच्न पाइन्छ, यो हामीले कमाएको पैसा चाहिँ कहिले झिक्न पाइन्छ भन्ने धेरैजना साथीहरूको चाहिँ यसमा गुनासो आएको छ अथवा प्रश्न आएको छ। यसको बारेमा मैले पनि केही स्टडी गरेको थिएँ, म तपाईँलाई यहाँनिर देखाउँछु। यो प्रोजेक्ट अहिले दोस्रो चरणमा मात्र भएकोले अहिले यसमा कमाइएको पैसा साट्न वा सामान खरिद गर्न वा यसको खरिद बिक्री गर्न सकिँदैन। तर तेस्रो चरणमा अर्थात् यो अहिले सेकेन्ड स्टेपमा छ, जब थर्ड स्टेपमा पुग्छ, यो थर्ड स्टेपमा कहिले जान्छ भन्ने कुराहरू रहन्छ। यो थर्ड स्टेपमा जानको लागि चाहिँ 2021 को मार्च 14 देखि 14 गते चाहिँ 2021 को मार्च 14 गते पिआई डे हो अथवा त्यसको चाहिँ जुन सुरु भएको यसको आफ्नो डे छ, सो त्यो दिनदेखि यो थर्ड स्टेपमा जान्छ। जस्तै अहिले 2020 चलिरहेको छ भने 2021 को मार्च 14 तारिकमा चाहिँ यो हाम्रो चाहिँ त्यो साट्न मिल्ने अथवा लिगलाइज रूपमा चाहिँ यो जान्छ। र अब 14सम्म नै हामीले यसलाई माइनिङ गर्न सकिन्छ भन्ने कुरा हुन्छ, त्यो हुँदैन। अब यो सर्टेन समयमा मात्रै यसलाई माइनिङ गर्न सकिन्छ। सो अहिलेसम्म इन्स्टल गर्नुभएको छैन, यसलाई इन्स्टल गरेर माइनिङ सुरु गरिहाल्नुहोस् र आइडी बनाइहाल्नुहोस्। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ कसरी बनाउने भन्ने विषयमा चाहिँ। र यो प्रोजेक्ट अहिले दोस्रो चरणमा मात्रै भएको हुनाले चाहिँ सो यो अहिले चाहिँ नमिल्ने र थर्ड चरणमा मार्च 14 मात्रै यो 2021मा यो तेस्रो चरणमा पुग्नेछ। यदि अहिलेदेखि सुरु गरेमा माइनिङ गर्न थाल्ने हो भने आगामी 2021 मार्चसम्ममा हामीले कति कमाउन सकिन्छ भन्ने कुराहरू रहन्छ र यसको भ्यालु कति हुन्छ। एकदमै तपाईँले स्किप नगरी हेर्नु, भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोस्, तपाईँलाई मैले एकदमै राम्रो पोइन्टहरू दिनेछु आजको यो भिडियोमा। सो तपाईँले यदि यसमा काम गर्नुभयो, तपाईँले इन्स्टल गर्नुभयो, सबै गर्नुभयो, अब माइनिङ सुरु गर्नुभयो, अब त्यो टाइमसम्म जब यो थर्ड स्टेपमा पुग्छ मार्च 14 2021सम्म तपाईँले कति कमाउनुहुन्छ र यसको भ्यालु चाहिँ कति हुन्छ, मैले तपाईँलाई आज यसको बारेमा जानकारी दिन्छु। मार्च 14 अहिले तपाईँले यदि सुरु गरिहाल्नु भएको छ, अहिले गर्नुभएको छैन गरिहाल्नुहोस्। गर्नुभएको छ भने कम्तीमा दैनिक 6 पिआईको दरले 1800 पिआई कमाउन सकिन्छ। मैले यसलाई क्यालकुलेट हिसाब गरेर मैले तपाईँलाई यो भिडियो बनाएको छु। यदि तपाईँले पर सिङ्गल आइडीबाट मात्रै पनि कोही साथीहरूलाई रेफर गर्नुभएको छैन, तपाईँले सिङ्गल आइडीबाट मात्रै गर्नुभयो भने पनि तपाईँले अब मार्च आजको डेटमा तपाईँले स्टार्ट गर्नुभयो भने मार्च 14 सम्ममा, जुन 2021 को मार्च 14 छ त्यति बेलासम्ममा तपाईँको पिआई हुनेछ 1800 पोइन्ट। अब यो 1800 पोइन्ट भनेको कति डलर हो, कति हाम्रो नेपाली रुपिस हुन्छ भन्ने कुराहरू पनि धेरैजना साथीहरूलाई लाग्न सक्छ।
सो अहिले एक पिआईको रेट भनेको 3 देखि 10 डलर छ, अर्थात् नेपाल अहिले नेपाली रेटमा हिसाब गर्दाखेरि तपाईँको 260 देखि 1200 रुपियाँसम्म नेपाली यसमा चाहिँ नेपालको यो 260 रुपियाँदेखि 1200 रुपियाँ चाहिँ पर पिआई छ। अब तपाईँले 1800 रुपियाँ 1800 सम्म पोइन्ट तपाईँले यदि कमाउनु भयो भने 1200 इन्टु तपाईँले 1800 गर्नुभयो भने त्यति चाहिँ तपाईँले सिङ्गल, तपाईँले केही नगरिकन, कसैलाई रेफर पनि गर्नुभएको छैन, कसैलाई केही नगरिकन पनि तपाईँले त्यति कमाउन सक्नुहुन्छ। तपाईँले हिसाब गर्नुहोस्, 1200 इन्टु 1800 गर्नुभयो भने त्यति कमाइ हुन्छ। म यहाँनिर स्क्रिनमा राखिदिनेछु क्यालकुलेट गरेर, त्यति कमाउन तपाईँले सक्नुहुन्छ। र अब यदि तपाईँले धेरै कमाउन चाहनुहुन्छ भने तपाईँले साथीभाइहरूलाई यो लिङ्कलाई रेफर गर्न सक्नुहुन्छ र आफूमा जोइन गराउन सक्नुहुन्छ। यसरी गराउँदाखेरि अझ तपाईँको पोइन्टहरू चाहिँ धेरै हुन्छ र अझ धेरै तपाईँले 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा, 6 गुणा, 10 गुणा यसरी कमाउन सक्नुहुन्छ। अनि त्यस पछाडि अब तपाईँको 260 देखि 1200 अथवा यसको भ्यालु भनेको अहिले तपाईँले बुझिसक्नुभयो 3 डलरदेखि 10 डलरसम्म रहेको, 12 डलरसम्म रहेको छ। यसको रेट चाहिँ 3 डलरदेखि 10 डलरसम्म छ र त्यो बेलासम्म त्यो बेलाको अवस्थाले बताउनेछ। तर अहिले भने एउटा चाहिँ यो कस्तो छ भने यो क्रिप्टो करेन्सीको मापदण्ड नाप्ने, यसको इकाइहरू अध्ययन गर्ने एउटा अलग्गै संस्था छ, जुन हाम्रो मनी एक्सचेन्जहरू लगायतका छन्। हाम्रो जस्तै अमेरिकी डलर यति, 1 डलरको नेपालमा यति हुन्छ अथवा इन्डियन रुपियाँको 1 रुपियाँको नेपालमा यति हुन्छ भने जस्तै क्रिप्टो करेन्सीको पनि अलग्गै यसको जुन मूल्याङ्कन हुन्छ त्यो गर्ने एउटा संस्था छ। त्यो संस्थाको नाम चाहिँ कोइन्जिको भन्ने एउटा एक्सचेन्ज वेबसाइट हो र यसले पिआईको अहिले हाल रिसेन्टको तपाईँको पोइन्ट हिसाब गर्दाखेरि पर पोइन्ट 0.35 सेन्ट डलरमा चाहिँ यसको चाहिँ भ्यालु रहेको छ, अर्थात् नेपाली 40 रुपियाँ चाहिँ तपाईँको पर पोइन्टको भ्यालु छ। र यसमा जब यसमा तपाईँले काम सुरु गर्नुहुन्छ त्यसपछि तपाईँले नबिर्सिकन 24 घन्टामा एकचोटि भने यसलाई चाहिँ तपाईँले इनेबल गर्नुपर्ने हुन्छ अथवा ओपन गर्नुपर्ने हुन्छ। अरू तपाईँले केही गर्नु पर्दैन। पर्सनल युज गर्नुहुन्छ भने धेरै कमाउन चाहन्न म, ठिकै छ 1800 पोइन्ट मात्रै त्यो अवधिसम्म कमाउन चाहन्छु, मोबाइलमा अपलोड गरेर राखिदिन्छु भन्नुभयो भने चाहिँ तपाईँले दिनको 24 घन्टा चाहिँ यसलाई गर्न सक्नुहुन्छ। अब धेरै कमाउन चाहनुहुन्छ भने तपाईँले रेफर गर्न सक्नुहुनेछ। र अब तपाईँलाई म लास्टमा मैले तपाईँलाई भनिसकेँ कहिले पैसा झिक्न पाइन्छ, यसको अहिले मूल्य कति छ, यसको रेट कति छ, यसको एक्सचेन्ज रेट कति छ, एक्सचेन्ज रेट कति तोकेको छ तपाईँको भन्ने कुराहरू सबै तपाईँले थाहा पाइसक्नुभयो। अब यसमा जोइन गर्न तपाईँ यदि यो भिडियो स्टार्टदेखि लास्टसम्म हेर्नुभएको छ भने पक्कै पनि तपाईँलाई जोइन गर्न इन्ट्रेस्ट लागेको पनि हुनसक्छ। बसी बसी पैसा आउँछ भने, हामीले कामै नगरेको पैसा आउँछ भने जो कोहीलाई पनि यो काम त गर्न मन लाग्छ। र यसमा काम गर्नको लागि सबभन्दा पहिला तपाईँले भिडियोको डिस्क्रिप्सनमा दिएको एउटा लिङ्क छ यस पिआई नेटवर्क एपको, त्यो लिङ्कमा गएर तपाईँले यसलाई इन्स्टल गर्नुहोस्। र यसलाई इन्स्टल गरिसके पछाडि अब तपाईँले चाहिँ त्यसलाई आफ्नो मोबाइल नम्बर या तपाईँको आफ्नो फेसबुकबाट त्यसलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले लगइन हुन्छ। त्यसपछि तपाईँले आफ्नो नाम, फर्स्ट नेम, सेकेन्ड नेम र युजर नेम राख्नुहोस् र त्यसपछि तपाईँलाई आउनेछ इन्भिटेसन कोड भनेर सोध्नेछ। त्यो इन्भिटेसन कोड चाहिँ तपाईँले भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु मैले इन्भिटेसन कोड भनेर, र तपाईँले हरि अर्याल 01 राख्नुपर्ने हुन्छ। यदि तपाईँले अरू साथीहरूको थ्रुबाट राख्न चाहनुहुन्छ भने साथीहरूको छ भने त्यहाँबाट पनि राख्नुहोस्, नो प्रब्लम। यदि छैन भने कुनै एकजना साथीको चाहिँ राख्नु नै पर्ने हुन्छ, नराखी इन्भिटेसन कोड नराखिकन यो पिआई स्टार्ट गर्न सकिँदैन। सो तपाईँलाई मैले सहजताको लागि पनि हरि अर्याल 01 पक्कै पनि राख्नु होला भन्ने आशा पनि राख्नुभयो भने तपाईँलाई पक्कै पनि सजिलो पनि हुनेछ। र यसरी यी प्रक्रियाबाट हामीले कमाउन सकिन्छ मजाले। मार्च 21 सम्म यो एप्सलाई आफ्नो मोबाइलमा राख्नुहोस्, यसको पोइन्टहरू गेन गर्नुहोस् र त्यस पछाडि अब तपाईँले मार्च 14 पछाडि चाहिँ हामीले यसलाई पक्कै पनि झिक्न मिल्छ। झिक्ने वेहरू कसरी कसरी झिक्न सकिन्छ भन्ने कुराहरू पनि मैले तपाईँलाई जानकारी दिनेछु त्यो बेलामा। र अब आगामी दिनमा पनि यस सम्बन्धी केही नयाँ अपडेटहरू आयो भने पक्कै पनि म तपाईँहरूलाई यसको बारेमा जानकारी दिनेछु। सो आजको यो महत्त्वपूर्ण भिडियो र तपाईँलाई कस्तो लाग्यो, पक्कै पनि मन पर्यो होला आशा गर्छु। साथीभाइहरू समक्ष सेयर गर्नुहोला, किनभने यो बसी बसी कमाउने वेबसाइट हो, साथीभाइहरूलाई पनि जानकारी दिनु राम्रो हुन्छ। आजको यो भिडियोबाट म तपाईँहरूकै साथी हरि अर्याल तपाईँहरू समक्ष बिदा हुने अनुमति माग्छु। तपाईँको दिन शुभ रहोस्, मङ्गल होस्। नमस्कार।